त्यो प्रतिज्ञापछि पनि विभिन्न घटनाहरू तपाईँको जीवनमा हुन सक्छ। नराम्रो घटना, नकारात्मक कुराहरू तपाईँको जीवनमा आउन सक्छ, तपाईँको जिन्दगीमा घटनाहरू घट्न सक्छ। तर त्यो जिन्दगीमा घटना घटेका कुराहरूलाई लिएर तपाईँको आँखा त्यतै गयो, तपाईँको मनमा दुष्ट आत्माले प्रचुर मात्रामा डर हाल्न सक्यो भने अब तपाईँको जो परमेश्वरको प्रतिज्ञादेखि तपाईँलाई त्यसले वञ्चित गराउन सक्दछ। यहाँ पत्रुसलाई पानीमा डुबाए जस्तो नै तपाईँलाई प्रभुको जो प्रतिज्ञा छ त्योबाट तपाईँलाई अलग गर्न सक्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रतिज्ञा सम्झनुहोस्। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, परमेश्वरले हरेक जो मानिस धरतीमा जन्म लिनुभएको छ उद्देश्यसहित नै जन्माउनु भएको छ र तपाईँको जीवनमा परमेश्वरको कुनै न कुनै उद्देश्य छ र उहाँले आफ्नो उद्देश्य तपाईँको जीवनमा प्रकट पनि कुनै विषयमा कुनै पनि समयमा गर्नुभएको हुन सक्दछ र त्यो प्रतिज्ञालाई तपाईँले सम्झिनु पर्दछ। धरतीमा विभिन्न प्रकारको समस्याहरू, विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आउँदछन्, विभिन्न प्रकारको अप्ठ्यारो परिस्थिति भएर तपाईँ जानुहुन्छ, तर तपाईँलाई जहाँ परमेश्वरले जुन गन्तव्यको लागि तपाईँलाई तयार गर्नुभयो र जे कुरा सम्बन्धी तपाईँलाई प्रतिज्ञा उहाँले गर्नुभएको छ ती कुरा चाहिँ कुनै पनि कुराहरूले रोक्न सक्दैन। तर रोक्ने चाहिँ एउटै मात्रै कुरा छ, यदि तपाईँले विश्वास गर्नु भएन, यदि तपाईँले परमेश्वरको प्रतिज्ञा प्रति दाहिने देब्रे हेर्नुभयो भने त्यो अवस्थामा चाहिँ दुष्ट आत्माले तपाईँलाई असफल गराउन सक्दछ। उदाहरणको लागि मत्तीको पुस्तक 14 अध्यायको 25 पददेखि हामीले 33 पदसम्म अध्ययन गरिएको खण्डमा प्रभु येशू एकपटक समुद्रमा उहाँ टक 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 हिँड्दै आइराख्नु भएको हुन्छ। चेलाहरू डुङ्गामा हुन्छन् र चेलाहरूले त उहाँ भूत हुनुहुन्छ कि भनेर चाहिँ डराउँदछन्, तर प्रभुले भन्नुहुन्छ मै हुँ भनेर। त्यो समयमा पत्रुसले प्रभुलाई चिन्ने कुराहरू मात्र होइन, पत्रुसले भनिहाल्नुहुन्छ कि म पनि तपाईँ जस्तै पानीमाथि हिँड्न चाहन्छु, मलाई पनि आज्ञा दिनुहोस् न भनेर चाहिँ पत्रुसले भन्नु हुँदाखेरि प्रभुले भन्नुहुन्छ आऊ। यो चाहिँ उहाँको प्रतिज्ञा थियो, पानीमाथि पत्रुस हिँडोस् भन्ने उहाँको प्रतिज्ञा थियो। तर पत्रुस, यहाँ हामीले यो खण्डलाई अहिले पढ्दाखेरि थाहा गर्नेछौँ, पत्रुस केही समय पानीमाथि हिँड्नुहुन्छ। त्यो पछि उहाँले दाहिनेतिरको छालहरू, देब्रेतिरको बतासहरू आदि इत्यादि कुराहरूलाई, छालहरू, बतासको झोकाहरू महसुस गर्न बित्तिकै उहाँको आँखा प्रभुबाट छुटेर त्यो छालमा, त्यो बतासतर्फ जान जब सुरु गर्दछ, पत्रुस डुब्न पनि सुरु गर्नुहुन्छ। पत्रुस डुब्न थाल्नुहुन्छ र उहाँले कराएर भन्नुहुन्छ, प्रभु मलाई बचाउनुहोस् भनेर चाहिँ उहाँ कराएर भन्नुभएपछि प्रभुले तिमीले किन शङ्का गर्यौ ए अल्पविश्वासी भनेर चाहिँ उहाँको हातमा समातेर पत्रुसलाई माथि तानिकन फेरि डुङ्गामा चढाउनुहुन्छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो घटना चाहिँ मत्तीको पुस्तक 14 अध्यायको 25 पददेखि 33 पदसम्म लेखिएको छ। यो खण्डलाई पढेर म सुनाइदिँदछु। यो खण्डमा यस प्रकारले लेखिएको छ, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। 27 पद, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। 28 पद, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। 29 पद, उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लिएर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। पानीमा हिँडे भनेर चाहिँ भनिएको यो 30 पद, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। 31 पद, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ भनिकन प्रभुले पत्रुसलाई भन्नुभयो। 32 पद, जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वर मानिसको रूपमा हुनुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। यहाँ प्रभु येशूले पत्रुसलाई पानीमाथि हिँड्ने प्रतिज्ञा गर्नुभयो। तिमी पानीमाथि हिँडेर म भएकोमा आऊ भनिकन त्यो प्रतिज्ञा प्रभु येशूले पत्रुसलाई दिनुभयो। तर पत्रुस एकछिन पानीमाथि हिँडिसकेपछि त्यहाँ जो छालको छिटाहरू, त्यहाँ बतासको झोकाहरू उहाँले जब महसुस गर्नुभयो, पत्रुसको आँखा अब प्रभुतर्फ, प्रभुले दिनुभएको प्रतिज्ञातर्फ नभएर यहाँ भइरहेको घटनातर्फ जान जब सुरु गर्यो, पत्रुस डुब्न पनि थाल्नुभयो। कारण ती भइरहेको घटनाहरूले पत्रुसमा डर उहाँको हृदयमा ल्याइदियो र यो अवस्थामा उहाँको आँखा प्रतिज्ञाबाट बाहिर निक्लिन बित्तिकै उहाँको खुट्टा पानीमा डुब्न सुरु गर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले सिक्नुपर्ने शिक्षा यस खण्डबाट यो छ, जो प्रभुले तपाईँको जीवनमा जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञापछि पनि विभिन्न घटनाहरू तपाईँको जीवनमा हुन सक्छ। नराम्रो घटना, नकारात्मक कुराहरू तपाईँको जीवनमा आउन सक्छ, तपाईँको जिन्दगीमा घटनाहरू घट्न सक्छ। तर त्यो जिन्दगीमा घटना घटेका कुराहरूलाई लिएर तपाईँको आँखा त्यतै गयो, तपाईँको मनमा दुष्ट आत्माले प्रचुर मात्रामा डर हाल्न सक्यो भने अब तपाईँको जो परमेश्वरको प्रतिज्ञादेखि तपाईँलाई त्यसले वञ्चित गराउन सक्दछ। यहाँ पत्रुसलाई पानीमा डुबाए जस्तो नै तपाईँलाई प्रभुको जो प्रतिज्ञा छ त्योबाट तपाईँलाई अलग गर्न सक्दछ। त्यही कारणले गर्दाखेरि उहाँको जो प्रतिज्ञा छ यो प्रतिज्ञा कुनै पनि कुराहरूले काट्न सक्दैन। यति कुराले मात्रै काट्न सक्दछ यदि तपाईँ नै निराश भइदिनु भयो, तपाईँ नै अब डराउन सुरु गर्नुभयो, प्रभुले जे कुरा मेरो जीवनमा भन्नुभएको छ त्यो पुरा हुन सक्दैन भनेर चाहिँ अब छालतिरै पत्रुसले हेर्न भए जस्तै, त्यो हावातिर नै, त्यो बतासतिर नै पत्रुसले हेर्न भए जस्तो नै हेर्न थाल्नुभयो भने त्यो कुराले मात्र प्रभुको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुनको लागि अवरोध गर्न सक्छ, यानि रोक्न सक्छ। नभएदेखि धरतीमा कुनै पनि त्यो शक्ति छैन प्रभु येशूकोले गर्नुभएको प्रतिज्ञाको विरुद्धमा जान सक्ने प्रियहरू। त्यसै कारणले गर्दाखेरि जो प्रतिज्ञा तपाईँको जीवनमा प्रभुले गर्नुभएको छ त्यो प्रतिज्ञामा तपाईँ कटिबद्ध हुनपर्छ र तपाईँले लगातार प्रभुले तपाईँको जीवनमा के प्रतिज्ञा गर्नुभएको छ, अगमबाणीबाट हुन सक्दछ, सपनाबाट हुन सक्दछ, लगायत तपाईँले पवित्र बाइबल पढ्दै गर्नुहुँदाखेरिको त्यो समयको अवस्थामा प्रभु बोल्नु भएर तपाईँको जीवनमा उहाँले गर्नुभएको प्रतिज्ञालाई तपाईँले महसुस गर्नुभएको हुन सक्दछ। र जुनैसुकै कुराहरू किन नहोस्, हामीले उत्पत्तिको पुस्तकमा याकुबका 12 जना छोराहरूमध्ये एकजना छोरा योसेफको जीवनमा परमप्रभु परमेश्वरले प्रतिज्ञा सपना मार्फत दिनुभयो। जो गहुँको बिटाहरू बाँधिरहेको थियो त्यो गहुँको बिटाले उहाँको बिटालाई चाहिँ निहुरेर ढोग्यो भन्ने कुराहरूबाट त्यो प्रतिज्ञा चाहिँ प्रभुले योसेफको जीवनमा त्यो प्रकट गर्नुभयो। योसेफको जीवनमा त्यो प्रतिज्ञा प्रकट गर्न भएपछि योसेफको जीवनमा विभिन्न प्रकारको घटनाहरू घट्यो। उहाँको जो बुट्टे लबेदा खोसियो दाईहरूबाटै, उहाँलाई खाल्डामा फ्याँकियो, उहाँलाई 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री गरियो, उहाँलाई त्यो पछि व्यभिचारको आरोप लाग्यो, त्यो पछि उहाँ जेलमा फ्याँकियो। यी सबै घटनाहरू भए र ती घटनाहरूको कारणले गर्दाखेरि योसेफ निराशमा जानु भएर म चाहिँ कुनै हालतमा पनि परमेश्वरले मलाई शासक बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ, अब म शासक हुन नसक्ने मान्छे रहेछु भनेर चाहिँ उहाँले त्यो निराश लिनुभयो। प्रतिज्ञालाई नसम्झिनु भएको भएदेखि प्रभुले उहाँको जीवनमा आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्थेन। परमेश्वर आफ्नो प्रतिज्ञामा उहाँ कटिबद्ध हुनुहुन्छ। प्रभु येशूले पत्रुसलाई आऊ भन्नुहुँदाखेरि उहाँले पहिला खुड्केला यानि पहिला पाइला पानीमा राख्नुहुँदाखेरि त्यो पानी सिसा जस्तै भएको पत्रुसले महसुस गरेका थिए। उनी हिँडे, उहाँ आफ्नो प्रतिज्ञामा कटिबद्ध हुनुहुन्छ। योसेफको जीवनमा प्रतिज्ञा दिन भएपछि विभिन्न घटना घटे तापनि उहाँले योसेफको जीवनमा गर्नुभएको प्रतिज्ञा अन्तिममा पुरा गरेरै छोड्नुभयो। सपनाबाट सुरु भएको समस्यालाई दरबारबाट दुईजना जो जेलमा आए उनीहरूले पनि सपना देखे। योसेफले सपनाको अर्थ लगाइदिनु भयो र सपनाको अर्थ पुरा भयो। एकजना फर्केर पियाउने दरबारमै जानुभयो। जानु भएपछि फेरि परमप्रभु परमेश्वरले त्यो देशको राजालाई सपना दिनुभयो। सपनाको अर्थ योसेफले लगाउनु भएपछि मिश्र देशको गभर्नरको पदमा योसेफ नियुक्ति भए र गभर्नरको पदमा नियुक्ति हुँदाखेरि उहाँ दोस्रो दर्जामा नियुक्ति हुनुभएको, राजाभन्दा दोस्रो दर्जामा नियुक्ति हुनुभएको कारणले गर्दा उहाँ गभर्नर मात्रै हुनुहुन्थेन, उहाँ त प्रधानमन्त्री पोस्टमा त्यहाँ पुग्नुभयो। र जो प्रतिज्ञा योसेफको जीवनमा परमप्रभु परमेश्वरले गर्नुभएको थियो त्यो उहाँले पुरा गरेरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र जे प्रतिज्ञा तपाईँको जीवनमा उहाँले गर्नुभएको छ त्यो उहाँले पुरा गरेरै छाड्नुहुन्छ। म जब बाइबल कलेज जानको लागि तयारतुर थिएँ, मेरी आमालाई म इसाई भएँ, ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर मैले विश्वास गरेँ। अब म सेकुलर कलेज छोडेर बाइबल कलेज पढ्नको लागि शिलोङको मेघालयमा जाँदैछु आमा भनेर जब मैले उहाँलाई भने, उहाँले म जन्मन अगाडि देख्नुभएको एउटा सपना भन्नुभयो कि छोरा, तँ जन्मिनु अगाडि मैले तँलाई यसरी सपनामा नै पाएँ, एउटा अँध्यारो कोठामा पाएँ र त्यसरी मैले तँलाई जन्माउँदाखेरि छोरै जन्माएको थिएँ र तेरो शरीरबाट उज्यालो ज्योति निक्लिएर आएर त्यो कोठालाई छ्याम्मै उज्यालो गराएको थियो। त्यसले गर्दाखेरि तँ जा, तैँले ईश्वरकै काम गर्ने मानिस होस् भनिकन मेरो आमाले त्यो भन्नुभएको थियो। त्यो चाहिँ जो परमेश्वरले आमा मार्फत त्यो प्रतिज्ञा नै बोल्नु भएको थियो, परमेश्वरले मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा नै बोल्नु भएको थियो, जसको परिणामस्वरूप अहिले सिकाउने कुराहरू गरेर यानि पास्टरिया सेवा गरेर धेरैको जीवनमा उज्यालो ज्योति ल्याउने काम प्रभुले गरि नै राख्नु भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफूलाई प्रभु येशूले गर्नुभएको प्रतिज्ञा सम्झन पर्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।